आज मसँग एउटा निकै ठुलो साइजको पुस्तक छ। यो पुस्तक हो रूपाखेती दाहाल वंशावली 2068 र यो पुस्तकलाई प्रकाशन गरेको छ रूपाखेती दाहाल कुल कल्याण प्रतिष्ठानले 2066 सालमा स्थापना भएको रहेछ। यसको केन्द्रीय कार्यालय कहाँ छ त्यो त मलाई थाहा छैन, तर मेरो रुचिमा र मेरो आग्रहमा यो पुस्तक मलाई उपलब्ध गराउनु भएको छ केवल अध्ययन गर्नका लागि। म आफू दाहाल भएर होइन, म रूपाखेती दाहालकै भान्जो भएका कारणले गर्दाखेरि, मेरो कुलसँग सम्बन्धित भएका कारणले मलाई अध्ययन गर्नु थियो। किनभने कुल वंश र कुलका मूलहरूको विज्ञान जुन छ यो सनातन धर्मको सबैभन्दा महत्त्वपूर्ण र ठुलो विज्ञान हो। म गौतम हुँ र म रूपाखेती दाहालको भान्जो पनि हुँ। र जुन अनुवंशको सिद्धान्त छ, कुल परम्पराको सिद्धान्त छ र जन्ममा त म गौतमकै मात्रै अनुवंशबाट जन्मिएको होइन, दाहालको कुलको पनि आनुवंशिक चेतना मसँग आएको छ। यसको निकै गतिलो विज्ञान छ। किनभने मेरा फुपूका छोराहरू जो हुनुहुन्छ, उहाँ मेरा फुपूका छोराका छोराहरूमा पनि मेरो अनुहारको आभा आउँदछ। अनि कतिपय मान्छेले मेरा फुपूका छोराका छोराहरूलाई पनि तपाईँहरू गौतम हो भनेर सोध्नुहुन्छ। किन भन्दाखेरि यो जुन जेनेटिक जुन कुरा छ, यो आनुवंशिक जुन रूप आकृति छ, त्यो कहाँ कहाँ कसरी जान्छ भन्ने कुरामा चाहिँ एउटा प्रश्न राख्दछ। अब त्यस कारणले गर्दाखेरि मैले यो अध्ययन गर्ने अवसर मिल्यो। यो बाह्य भौतिक संरचनामा पनि अनुवंशको सिद्धान्त र सम्बन्ध छँदैछ। यो निकै गहन विज्ञान छ। यसमा का वेदान्तपरक, यसको चाहिँ उपनिषदमा वर्णन गरिएका विज्ञानहरू कुनै समयमा हामी चर्चा गरौँला। बडा विचित्र छ कुलवंश र आनुवंशिक चेतनामा। र म रूपाखेती दाहालका अमुक दाहालहरूको वंशबाटमा जन्मिएकी छोरी मेरी आमा र गौतम पुर्खु वंशका अमुक गौतमका नाति पनाति र मेरा पिताको चाहिँ अनुवंशबाट जन्मिएको मैले चाहिँ कहाँ कृतज्ञता व्यक्त गर्नुपर्दछ? मेरो चेतना शक्ति, मेरो विचार, मेरो बौद्धिकता, मेरो अध्यवसाय र मेरा पक्षको अध्ययन गर्नका लागि यी दुवै कुलहरूको मर्यादालाई र यी दुवै कुलहरूको चाहिँ आनुवंशिक स्थितिलाई, उनीहरूको चाहिँ इतिहासलाई, उनीहरूका कृत्यलाई, उनीहरूको चाहिँ सत्कर्मलाई मैले अध्ययन गर्नुपर्दछ र त्यो बाटोमा हिँड्न प्रयास गर्नुपर्दछ। यो केवल म प्रतीकात्मक कुरा गरेको, हामी सबैले हिँड्नुपर्दछ। यो नै धर्म हो। किनभने महर्षि मुनि भन्नुहुन्छ, येनास्य पितरो याता येन याता पितामहा तेन यायात सताम मार्गम तेन गच्छन् न रिष्यते। समाज पतित हुनबाट जोगाउनु छ भने, राष्ट्र पतन हुनबाट जोगाउनु छ भने, हाम्रा पिता पुर्खाहरू जुन बाटो हिँडे, जुन मार्ग हिँडे र जहाँ हिँडेर जुन बाटो हिँडेर आफूलाई चाहिँ स्थापित गरेर यहाँसम्म आएपछि त्यो बाटो हामीले छोड्नु हुँदैन, अनि मात्र पतन हुँदैन। त्यो नै वास्तवमा राष्ट्र, समाज र व्यक्ति पतन नहुने बाटो हो। त्यसैले पनि मामूली पक्ष पनि हेर्नुपर्दछ। मातुला तिथि संस्थित ही भनेर पनि वर्णन गरिएको छ यसैमा। त्यस कारणले गर्दाखेरि मैले कुलपुरोहित, आचार्य, मेरो कुलका ऋत्विकहरू, त्यस्तै मेरा मामलीहरूलाई अध्ययन गर्ने सन्दर्भमा यो लिएको। तर मलाई के लाग्दछ भने नेपालमा मठ मन्दिरहरू जुन छन्, यी मठ मन्दिरहरूले धर्मको संरक्षण गरेका छन् भन्ने भ्रममा कमसेकम म चाहिँ छैन। म पहिला खुब मठ मन्दिरहरू जान्थेँ, अहिले पनि भारतका पश्चिम बङ्गाल, आसामदेखि लगायत विभिन्न ठाउँहरूका मठ मन्दिरमा जान्छु। त्यहाँ धर्मको उपदेश दिइँदैन, त्यहाँ धर्मको उपदेश दिइँदैन र धर्मपूर्वक कर्मको उपदेश पनि दिइँदैन। त्यहाँभित्र सृजना भएको जुन मनोविज्ञान छ, यद्यपि यो कम्युनिजमको चेतना, आर्थिक चाहिँ नि चिन्तन जो अर्थदर्शन हो कम्युनिजम, मार्क्सवाद, त्यो चेतनाले गर्दा होला त्यहाँ आर्थिक चेतना सबैभन्दा बढी जागृत हुन्छ। राष्ट्रका लागि आर्थिक चेतना पनि राम्रो छ, तर मठ मन्दिरहरूले धर्मको चेतना प्रवाह गर्दैनन्।
त्यहाँ कृपाको चेतना गर्दछन् र निरपेक्ष भक्तिको चेतना गर्दछन्। शास्त्र निरपेक्ष चेतना, धर्मको चेतना प्रवाह गरेका छन् धेरैले। धर्मनिरपेक्ष धर्मको चेतना, धर्मनिरपेक्ष भक्तिको चेतना त्यहाँ चाहिँ प्रवाह गर्दछन्। त्यसकारणले म चाहिँ मठ मन्दिरले धर्म रक्षा गर्छ भन्ने कुरा मान्ने पक्षमा छैन। कमसेकम म मात्रै, यो मेरो ओपिनियन हो, यहाँहरूलाई गलत लागे यहाँहरूले गाली पनि गर्न सक्नुहुन्छ। कसैले पनि धर्मको रक्षा गर्दै गर्दैन। त्यो धर्मको रक्षा कसले गर्ने भनेर जाँदा हामीले गीतामा अर्जुन विषाद योगमा अर्जुनले विषाद गर्नुको कारण के थियो भन्दाखेरि कुलधर्म सनातन, धर्म नष्ट भइसके, स्त्रीहरू नष्ट भए भने कुल धर्म समाप्त हुन्छ र सनातन सभ्यता नै समाप्त हुन्छ। विवाह कुल धर्म रक्षाको लागि, कुल र मूलको रक्षाका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यसको विज्ञानमा मेरा केही आर्टिकलहरू पनि आएका छन्, मेरा शोध ग्रन्थहरू पनि तयारी छन्, प्रकाशन गर्ने समय आयो भने यी विषयमा होला, ईश्वरको कृपा भयो भने चर्चा गरौँला। र त्यस कारणले गर्दाखेरि नेपालमा मठ मन्दिरहरू सँगसँगै योभन्दा सशक्त भएर नेपालमा धर्म रक्षा गर्नुपर्छ भने कुनै पनि कुलवंश प्रतिष्ठानले गर्नुपर्दछ। आर्थिक प्रलोभनमा नपरिकन, पैसाको आवश्यकता त छ। त्यस सन्दर्भमा केही समय अगाडि झापाको एउटा निकै प्रसिद्ध र नेपालमा धेरै विद्वान भएका प्रतिष्ठानका व्यक्तिहरूले एउटा पुराण लगाउनु भएको थियो। मलाई त्यो सन्दर्भ याद आयो। पुराण थियो, भोलिपल्ट पूर्णिमाको दिन चन्द्रग्रहण थियो, त्यसको एक दिन अगाडि पुराण प्रारम्भ भयो। मलाई देशका मूर्धन्य विद्वान एकजना व्यक्तित्वले फोन गरेर भन्नुभयो, चक्रपाणीजी तपाईँ त्यहीँ हुनुहुन्छ, दमक्कै क्षेत्रमा हुनुहुन्छ, हाम्रा कुलवंशकाले त त्यहाँ ग्रहणलाई बिचमा पारेर पुराण लगाएका छन्, कस्तो पाप कर्म गरे, कस्तो अधर्म गरे, प्लिज गएर त्यहाँ भनिदिनुहोस् त, बुझ्नुहोस् त के रहेछ, बुझेर मलाई खबर गर्नुहोस् भन्नुभयो। मैले कथा भन्ने आचार्यको फोन नम्बर पत्ता लगाएर सोधेँ, उहाँले सामान्य कुरा गर्नुभयो। त्यस पछाडि चाहिँ हिन्दू जागरण नेपालका संस्थापक अध्यक्ष रामकृष्ण उपाध्यायले चाहिँ सँग मेरो संवाद भयो। उहाँले फेरि आचार्य कथा भन्ने आचार्यलाई फोन गर्नुभयो र फोन गरिसकेपछि कथा गर्ने आचार्यले लाई उहाँले सोध्नु भएको थियो, तपाईँले यो पुराण चाहिँ ग्रहण बिचमा पारेर गर्नुभएछ, अनि आयोजक समितिका अध्यक्षहरूलाई सोद्धाखेरि चाहिँ होइन यो त गुरुले जे भन्नुभयो हामीले त्यही गऱ्यौँ भनेर भन्नुभयो, तपाईँले यस्तो अधर्म किन गर्नुभयो भनेर सोध्नुभयो। त्यो अडियो धेरै विद्वानहरूसँग अहिले भाइरल पनि भएको छ, धेरै विद्वानहरूको म्यासेन्जरमा छ, म आफैले पनि डाउनलोड गरेर त्यसलाई राखेको छु। त्यहाँ त्यतिखेर आचार्यको जुन उत्तर थियो, पुराण भन्ने पुराण वाचक पण्डितजीको उत्तर थियो, यो पण्डितजीको त्यो उत्तरले मेरो चाहिँ हृदय छिया छिया भयो। कुलवंश प्रतिष्ठान, कुनै अमुक कुलवंश प्रतिष्ठानले चाहिँ त्यस्तो किसिमको लक्ष्य राखेर आयोजना गर्नु हुँदैन थियो। के थियो उत्तर यहाँहरूलाई म भनिदिइहालौँ। पण्डितजीले भन्नुभएको थियो, होइन यो त अब चाहिँ आयोजना गरेको हामीले यो सत्सङ्ग हो भन्नुभयो। सुरुमा सत्सङ्गमा कठोर प्रतिकार उपाध्यायजीले गरेपछि फेरि पण्डितजीले चाहिँ अरू अरू चाहिँ गलत कामहरूको उदाहरण दिएर त्यस्तै काम हो हाम्रो भन्नुभयो। त्यस पछाडि त्यसलाई पनि प्रतिकार गर्नुभयो, त्यसलाई पनि प्रत्युत्तर गर्नुभयो उपाध्यायजीले। र अन्तिममा पितृमोक्ष भन्नुभएको छ। तपाईँहरूले पितृमोक्षको लागि गरिने सकाम जुन पुराणको आयोजना छ यो त ग्रहणभन्दा अगाडि गर्नु हुँदैन त भनेर भन्नुभयो। र उहाँले भन्नुभयो होइन यो पितृमोक्ष त बहाना हो, अमेरिकाबाट पैसावाल मान्छे आएका थिए, उनीहरूको पैसा जसरी भए पनि हामीले हात पार्नु थियो, अब ग्रहण बिचमा पारेर पुराण नगरे उहाँहरू नभ्याउने, फर्केर जाइहाल्ने हुनुभएको कारणले गर्दाखेरि त्यो पैसा उठाउनका लागि बहाना हो, हामीले चाहिँ त्यति गरेको, त्यो कुनै पनि हाम्रो सत्सङ्ग पनि होइन, पुराण पनि होइन, पितृमोक्ष पनि होइन भन्ने आशयको कुरा गर्नुभयो। यो म जिम्मेवारीका साथ भन्दैछु र त्यो अडियो हामीसँग सुरक्षित छ अहिले पनि। अनि मैले जीवनमा डाक्टर देवमणि भट्टराई, पुरुषोत्तम भट्टराई, दीपक पराजुली, डाक्टर नेत्र विनोद भट्टराई, रामकृष्ण उपाध्याय जस्ता हामीहरू केही प्रबुद्ध व्यक्तिहरू बसेर सधैँ चर्चा के गर्दै गर्थ्यौँ भने यी मठ मन्दिरहरूले नेपालमा धर्मको रक्षा गर्दै गर्दैनन्, सनातन धर्म रक्षाका चाहिँ यिनीहरू धर्म केन्द्र पनि होइनन्, यिनीहरू गुरुकम पनि हुन्, त्यस कारणले गर्दाखेरि धर्म रक्षा कसैले गर्छ भने यी वंश प्रतिष्ठानले गर्दछ भनेर हामी चर्चा गर्ने गर्दैथ्यौँ कहिलेकाहीँ अनौपचारिक रूपले। र वंश चाहिँ को यी कुलवंश प्रतिष्ठानहरूले वंशका आफ्ना कुल धर्म र मूल्य मान्यताको रक्षा वास्तवमै गर्दछन् पनि, गर्न सक्छ पनि, यदि राम्रो प्रकारको निर्देशक पाउने हो भने, राम्रो गाइडेन्स पाउने हो भने यिनीहरूको लक्ष्य त्यही हुन्छ।
पैसाकै लागि प्रतिष्ठानहरूले कमाउने हो भने त दलितहरू यति पिछडिएका छन् भन्ने कुरा गरिन्छ। यद्यपि दलित शब्दसँग पनि म सहमति छुइनँ र म वर्णाश्रम मर्यादा पालन गर्नुपर्छ भन्ने मान्छे पनि हुँ। र नेपालमा तथाकथित भनिएका दलितहरूले वर्णाश्रम मर्यादालाई जति सम्मान गर्नुभएको छ त्यति सवर्ण ब्राह्मण क्षेत्रीयहरूले गर्नुभएको छैन। त्यो पनि प्रत्यक्ष देखेको छु। मसँग त असङ्ख्य उदाहरण र प्रमाण राखेर मात्रै मैले यो विषयमा चर्चा गरेको हो। तिनीहरूलाई एक सवर्ण, एक ब्राह्मण परिवार, एक भट्टराई परिवार, एक गौतम परिवार अथवा एक दाहाल परिवार, एक दलित कुटुम्ब भनेर कि छोरी दलित बनाइदिने कि ज्वाइँ चाहिँ दलितको बन्ने, यति गऱ्यो भने जातीय विभेद एक सेकेन्डमा उन्मुक्त हुन्छ र दलितहरूले पनि लाखौँ करोडौँ खर्च गर्नुहुन्छ। वर्णाश्रमको मर्यादा तोडिदिँदाखेरि सकिहाल्यो। तर मर्यादित वर्णाश्रम व्यवस्थाका साथसाथमा सम्मानित दलित र मर्यादित वर्णाश्रम व्यवस्थाका साथसाथमा सबैको कुलवंशको संरक्षण हुनुपर्दछ। सबैको कुलवंशको संरक्षण हुनुपर्दछ, जसका लागि यिनै चिजहरू चाहिँ यी कुलवंश प्रतिष्ठानहरू नै उचित छन्। त्यस कारणले गर्दाखेरि एक इन्च पनि, एउटा केसको चाहिँ टुप्पो जति पनि चाहिँ धर्म मर्यादालाई त्याग गर्नु हुँदैन कुल धर्म कुलवंश प्रतिष्ठानहरूले भन्ने मलाई लाग्दछ। स्त्रीहरूलाई सही बाटो देखाउने, छोरीहरूलाई सही बाटो देखाउने चाहिँ वास्तवमा के हो त विवाहमा चाहिँ गरिने विधि निषेध के हो त चाहिँ कुल धर्म गोत्र गोत्र प्रवर आदि इत्यादिको चाहिँ विधि निषेधका कुराहरू छोरीलाई छोरालाई सम्झाउनका लागि यिनै ठिक हुन्छन्। सामान्यतया जानुस् नेपालका चाहिँ मन्दिरमा जाउँ हामी, मैले आफैले भने मलाई त मेरो छोराले साह्रै दुःख दियो भन्ने बित्तिकै तेरो छ सम्पत्ति भनेर लिएर आइज, यही मन्दिरमा लगा, यहाँ एउटा कोठा छ, त बाँचिहाल्छ, बाँचुन्जेल तेरो हुन्छ, त्यस पछाडि मेरो हुन्छ भनेर भन्दैछन्। यो भक्तिवाद एउटा विरागको चाहिँ चेतना हो, त्यो ठिक छ। तर कुलवंश प्रतिष्ठानले त्यो घर परिवार पनि मिलाउँदछन् र आफ्नो कुलको मर्यादासँग जोडिएका कुराको शिक्षा दिन्छन्। त्यस कारणले पनि यो आवश्यक छ। यस्ता कुलवंशका प्रतिष्ठानका वंशावलीहरू सबैले हेर्न सिक्नुपर्छ। केवल नाम मात्र हेर्ने होइन, हाम्रा पुर्खाहरूले के कीर्तिगाथा गरेछन्। किनभने हाम्रो धर्म भनेको के हो भन्दाखेरि महाजनो येन गतस्य पन्था, महापुरुषहरू जुन बाटो हिँडे त्यही बाटो हिँड्नु पनि धर्म हो, त्यो नि वास्तविक बाटो हो। त्यसकारणले हाम्रा पुर्खाहरूले गल्ती गरेका थिएनन्। अत्रि, वशिष्ठ, भृगु आदि इत्यादि सप्त ऋषिहरू कसैले पनि गलत गरेका थिएनन्। त्यही बाटोलाई अपनाउनका लागि मठ मन्दिरहरू बाधक हुन् र कुलवंश प्रतिष्ठानहरू साधक हुन्। त्यस कारणले गर्दाखेरि यी प्रतिष्ठानहरूले आफ्ना वंशावली, आफ्ना कुलका पुरुषहरूको चाहिँ कीर्ति, यश, योग्यता, उनीहरूको विज्ञतालाई कायम राख्दै राम्रा प्रकारका कार्यहरू गर्ने हो भने वास्तवमै राम्रो हुन्छ। आज पनि म कृतकृत्य छु। मैले चाहिँ रूपाखेती दाहालहरूको कुलवंश प्रतिष्ठानको चाहिँ यी नामहरू हेर्दाखेरि म अझै पनि अध्ययन गर्छु, को कहाँ मेरा हजुरबुवा, मावलाको हजुरबुवा, कुप्रा बुवा आदि इत्यादि जोडिँदै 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 कहाँसम्म पुग्नु भएछ भनेर भन्दाखेरि यति आश्चर्यजनक चाहिँ रिपोर्टहरू मैले पाएको छु, तथ्य पाएको छु। अझ मलाई लाग्यो यसलाई अझ यो ढङ्गले चाहिँ प्रस्तुत गर्नुपर्दछ भनेर चाहिँ पनि लाग्यो। र यी चिजहरूमा के छ भने वंश प्रतिष्ठान वंशावली बनाउँदाखेरि, निर्माण गर्दाखेरि हचुवाको भरमा, भावनाको भरमा, आवेगको भरमा पनि बनाउनु हुँदैन भन्ने लाग्दछ। मैले केही वंशका प्रतिष्ठानका चाहिँ वंशावलीहरू पनि पढेको छु। मैले आफ्नै मामलेको वंशावली चाहिँ पढ्न पाएको थिइनँ। र धर्म रक्षाका लागि कुलवंशहरू नै उचित छन्। कुलधर्म र कुल मर्यादा रक्षाका लागि अत्यन्तै ठुला निर्देशक, अत्यन्त चाहिँ क्षमतावान यी संस्थाहरू हुन्। त्यस कारणले गर्दाखेरि हामी मठ मन्दिरमा केन्द्रित हुनुभन्दा कुलवंश र कुलधर्मको रक्षाका विषयमा केन्द्रित हुनु राम्रो हो। किनभने मठ मन्दिर सञ्चालन गर्नेहरू एकदमै फन्डा अपनाउन जान्दछन्। एउटा मन्दिर बनाए, म आफू कुलधर्म र मर्यादाको चाहिँ पालकको कुरा गरेँ भने एकजना मन्दिर बनाउनेले सात ऋषिको भनेपछि तेरो अत्रि ऋषिको यहीँ छ भनेर भनिदिन्छ र यहाँ ढोक अन्त जानै पर्दैन भन्ने खालको एउटा चाहिँ फाइनेन्सियल आर्थिक चाहिँ एक प्रकारको चाहिँ आफ्नो मुठीभित्र अर्थ चेतना भएका मान्छेहरू, त्यस्ता सन्त ऋषि महर्षिहरू कहिले नरिसाउनु भयो हुन्छ। उहाँहरूको मनोविज्ञान नै यही हो। एउटा मन्दिरमा सप्त ऋषिका बनाइदिनुहुन्छ अनि तेरो ऋषिको हाम्रो त कुलको उहाँ छ त मन्दिर, त्यहाँ जान्छु भन्दा तेरो कुलको यहीँ पनि छ, यहीँ गर्दैन भनेर चाहिँ एकदम, किनभने अहिले नेपाली समाजको अध्यात्म चेतना स्तर एकदम कमजोर छ, यसको धेरै फाइदा उठाइरहनु भएका छन्।
र त्यो कमजोर चेतना स्तरमा कमजोर चेतना स्तर भएका मानिसहरूलाई यी साधु सन्त मठ मन्दिरका स्वामीजीहरू भन्नेहरूले चाहिँ बडा नमिठो फाइदा पनि उठाउनु भएको छ। यो सत्य हो, यसलाई म असत्य भन्दै भन्दिनँ। र यो एउटा गुरु कम्पनी भनेर चाहिँ स्वामी स्वदेशानन्दजी मेरो मित्र हुनुहुन्छ, उहाँले नाम राख्नुभएको छ। म पनि आजभोलि त्यही भन्न बाध्य भएँ। गुरु कम्पनीको पक्षमा नलागौँ, मठ मन्दिर नजाउँ भनेको होइन, मठ मन्दिरको आफ्नै महत्ता छ, आफ्नै विशेषता छ, तर मठ मन्दिरभन्दा बढी कुलवंश प्रतिष्ठानप्रति हामी जहिले पनि सक्रिय बन्यौँ भने समाज रूपान्तरण हुन्छ, समाज स्थिर बन्छ, आफ्नो जुन हिसाब छ, जुन आफ्नो परम्परागत मूल्य मान्यता छ त्यसलाई कायम गर्दै समृद्ध राष्ट्र बनाउनका लागि चाहिँ आफ्ना आफ्ना कुलका प्रतिष्ठानहरू बनाउनु आवश्यक छ। मन्दिरहरू कम गरौँ, हाम्रो कुल मर्यादा र हाम्रो इतिहास चाहिँ नमेट्ने काम गरौँ। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।